नमस्ते नमस्ते नमस्ते।
यो भित्र, यो बाहिर, बाहिरभित्र चाहिँ
Jasmani Rai, RMN Diktel ward number 10 Damdi, हङकङमा हुनुहुन्छ, हाल हङकङ। उहाँले पठाउनु भएको रहेछ 50,000।
हाम्रो टार्गेट चाहिँ यो आउँदो शनिबार चाहिँ ढलाइ गर्ने किसिमले, किनभने त्यो दिन चाहिँ अलिकति मेन पावर पनि आवश्यक परेको कारणले
हजुर
हामी तपाईँले स्वस्फूर्त यहाँ कसैले चाहिँ नि कसैले कसैलाई मागेको पनि छैन, कसैले कसैलाई होइन ऊ पनि गरेको छैन, र पनि स्वस्फूर्त म पनि गरौँ न त भन्ने एक खालको चेतनाले, त्यो भावनाले उठेर यहाँले सहयोग गरिराख्नु भएको छ। यसरी चाहिँ हामीले गरिराखेको यो कामलाई सम्पूर्ण नेपाली भाषी, संसारभरिका नेपाली भाषीले सराहना गर्नुभएको छ। र धरानवासीहरूलाई पनि म भन्न चाहन्छु, यदि तपाईँहरू धरानवासी हुनुहुन्छ भने तपाईँहरू यहाँ आएर तपाईँहरूले ढुङ्गा कुट्नु भएको छैन होइन, एक खालको छैन यो वातावरण हेर्नु भएको छैन भने तपाईँहरूलाई असहज पनि लाग्नुपर्ने हो जस्तो मलाई चाहिँ लाग्छ।
मेयर साहब र अन्य यहाँ
यो रड बुनेर कहिले सकिन्छ?
हाम्रो चाहिँ टार्गेट चाहिँ शुक्रबारसम्ममा सकेर अनि शनिबार चाहिँ ढलाइ गर्ने भन्ने।
यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी काम गर्दैछौँ, अब ठुलो काम गर्दैछौँ नेपालमा। यो पहिलोचोटि नयाँ खालको काम भइराखेको छ, जहाँ चाहिँ सरकारको पैसा बजेट बिना नै ठुला ठुला कामहरू चाहिँ नै भइराखेको छ। बलियो खालको दुईजना
कतिसम्ममा?
खै मेरो जुत्ता यहाँ कहाँ छ?
3 लाख
दर्शक महानुभाव, यति बेला हामी यो निशानेमा बन्दै गरेको यो ट्याङ्कीको नजिक आइपुगेका छौँ र हामी यो सर्दो खोलाको वारिपट्टि छौँ। हामी पारी गएर त्यो ट्याङ्कीका संरचनाहरू के कति अगाडि बढेका छन् त्यो दृश्य, त्यो गतिविधिहरू तपाईँहरूलाई आजको यो भिडियोमा देखाउनेछु। दर्शक महानुभाव, हामी यति बेला यो निशानेमा बन्दै गरेको यो 2,10,000 लिटरको ट्याङ्की स्थित आइपुगेका छौँ र योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई मैले बन्दै गरेको चरणहरूको भिडियो सामग्री राखेको थिएँ। आज कामले कति गति लियो त्यो कामको दृश्यहरू आजको यो भिडियोमा राख्नेछु र म ठ्याक्क आइपुगिसकेको छु यो नजिकै, यो ट्याङ्कीको नजिक र यहाँ जाली बुन्नु हुँदैछ। आहा, यो बाहिरभित्र, यो भित्र, यो बाहिर, बाहिरभित्र चाहिँ रड चाहिँ यसरी उहाँहरूले बुन्नु भएको छ, बनिरहेको छ। यो अहिले ठ्याक्कै रडलाई जाली बुन्ने काम भइरहेको छ। यो बाह्र सुते हो यो है, 12 mm कि सुते भन्छ, सुते 4 सुते हो।
यो 12 mm को सबै 12 mm 4 सुते
ए 12 mm 4 सुते रड बाहिरभित्र है। यो ढलान चाहिँ हामीले ठ्याक्कै यहाँ देखाउँछ
डबल जाली। लगभग कति छ ढलाइको मोटाइ यो? 25 इन्ची,
25 इन्चीको है। ढलाइको थिकनेस चाहिँ 25 इन्चीको।
25 सेन्टी भनेको लगभग 1.5 फिट हो, होइन? 2 फिट, 2 फिट, 2 फिट हो, 2 फिट 1 इन्च हुन्छ। हजुर, यहाँ अहिले यो रड बिछाउने काम धमाधम भइरहेछ हजुर।
हजुर
र यो चाहिँ हाम्रो टार्गेट चाहिँ यो आउँदो शनिबार चाहिँ ढलाइ गर्ने किसिमले, किनभने त्यो दिन चाहिँ अलिकति मेन पावर पनि आवश्यक परेको कारणले श्रमदाताहरू चाहिँ अलिकति अत्यधिक आउनुहुन्छ।
हजुर हजुर हजुर,
अनि त्यतिखेर चाहिँ हामीले यो ढलाइ पनि ठुलो भएको कारणले फेरि त्यो दिन चाहिँ गर्ने भनेर चाहिँ हामीले यहाँ एकदम खटिरहेको छौँ सर। यो रड
मेन पावर कति चाहिएला त्यो दिन अनुमानित,
अब यति भन्ने त हुँदैन सर, अनुमानित कम्तीमा सर 15-20 जना त तल्लो कुरामा चाहिन्छ सर।
लगभग अनुमानित?
त्यति चाहिँ चाहियो तपाईँहरूको कर्मचारी चाहिँ त्यति चाहियो।
हजुर चाहिन्छ सर। हजुर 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 सर।
हजुर,
त्यो दिन चाहिँ अब
अब यसको थिकनेसहरू के कति छ?
यो चाहिँ यसको थिकनेस चाहिँ, यो ढलाइको थिकनेस चाहिँ 25 सेन्टिमिटर हुन्छ हजुर।
25 सेन्टिमिटर हुन्छ है।
हजुर हजुर 25।
यो अहिले तपाईँले सिङ्गल जाली लाउँदै हुनुहुन्छ होइन अहिले?
हजुर यो सिङ्गल हो। अब यो कुनै
अब पछि यो माथि पनि फेरि अर्को जाली पनि बस्ने भयो।
बस्छ सर, बस्छ।
ए डबल जाली बस्ने भयो होइन?
हजुर हजुर हजुर।
ए अनि अब यो तपाईँहरूले यो आज सक्नुहुन्छ यो रड बाँधेर?
सकिँदैन सर, सकिँदैन, सकिँदैन सर, सकिँदैन यसलाई।
सकिँदैन है?
अहिले यो यसमा यो तपाईँको यस्तो छ सर, यसमा नि यो इन्जिनियरको हिसाबले चाहिँ यो कस्तो छ भने यो सिलिङ वाल नि तपाईँको यो बाख्राको खोर टाटा जस्तो नि यस्तो खालको बनाउनु पर्ने हुन्छ।
हजुर हजुर। टाट्नु।
अनि त्यस पछाडि माथिबाट यसरी उठाउनु पर्ने हुन्छ।
ए
त्यसो गऱ्यो भने चाहिँ यो अब यसको त धेरै लोड लिन्छ नि हजुर, अनि त्यसले केही पनि गर्न सक्दैन त्यो लोडको लागि नि।
हजुर हजुर।
र त्यसले फेरि काम एकदम डिले हुन्छ, धेरै छ काम छ। त्यही भएर यो तत्काल आज भोलिसम्म चाहिँ सकिँदैन।
हजुर, यो रड बुनेर कहिले सकिन्छ?
तर हाम्रो चाहिँ टार्गेट चाहिँ शुक्रबारसम्ममा सकेर अनि शनिबार चाहिँ ढलाइ गर्ने भन्ने चाहिँ हाम्रो टार्गेट छ सर।
ए अब यहाँ लगभग लगभग ढलाइको दिन त धेरै जनशक्ति चाहिन्छ होला, कतिजना जस्तो जनशक्ति त्यतिखेर तपाईँलाई आवश्यकता हुन्छ?
सर त्यतिखेर हामीलाई 15-20 जना चाहिँ भयो भने चाहिँ पुग्छ सर।
पुग्छ, त्यतिले पुग्छ?
त्यतिले अब पालो पालो गर्दैछ। अब कन्टिन्यू अब त्यो 15-20 जना चाहिँ कसो भने हजुर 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 हजुर।
तर यो त्यो कन्टिन्यू हुन्छ होला तपाईँहरूको यो नसकिन्जेल त यो त 24 घन्टा काम गर्नु पऱ्यो होइन यसको लागि त्यसो भए?
त्यही भएर अब अलिकति भनौँ न लगातार गर्दाखेरि चाहिँ त्यतिले होइन कन्टिन्यू गर्नेले चाहिँ, नत्र त अब पालो पालो गर्दाखेरि त अलिक धेरै नै चाहिन्छ सर।
हजुर।
हजुर सर नमस्ते। हुँदैछ सर, हुँदैछ, एकदम एकदम हुँदैछ सर, पुरा खतरा हुँदैछ सर।
ल भनेपछि 24 घन्टा ननस्टप काम हुने भयो नसकिन्जेल त बरु सिफ्ट वाइज तपाईँले गर्नुहुन्छ त्यो दिन काम होइन?
हजुर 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 हजुर।
त्यो मिक्सर चाहिँ हामीले अर्को पनि ल्याउनुपर्छ कि यसैले कहाँ त्यो दिन काम दिन्छ?
यसैले सर, यसैले।
एउटैले हुन्छ है?
हजुर एउटै।
एउटाले हुन्छ।
हजुर।
ठिक छ।
तपाईँको नाम?
मेरो नाम कुमार पाइम लिम्बू, धरान 13। हजुर
हजुर, योभन्दा अगाडि त तपाईँ त यहाँ श्रमदान गरिरहनु भएको थियो,
हजुर। म हिजोबाट यहाँ मेयर साहेब, हजुर म हिजोबाट मेयर साहेबको तर्फबाट यहाँनिर मेयर साहेबले मलाई एडजस्ट गरिदिनु भएको छ।
यो कन्स्ट्रक्सनमा आउनुभएछ।
हजुर
ए
ए, मेयर साहबले गर्नुभएको हो?
हजुर मेयर साहेबले हो, एकदम मेयर साहेब।
यहाँ पनि श्रमदान हो कि के हो?
यहाँ चाहिँ मेयर साहेबले अब श्रमदान भन्दा पनि यहाँ चाहिँ हजुर यहाँ चाहिँ उहाँले चाहिँ तपाईँ अलिकति धेरै सङ्घर्ष गर्नुभयो,
केही पारिश्रमिक? ए
हजुर,
हजुर।
यहाँको तपाईँ गर्नुहोस् है भनेर उहाँले मलाई त्यहाँनिर गरिदिनु भयो।
तपाईँ सुरुदेखि देखेको थिएँ हामीले पनि होइन?
हजुर हजुर
भनेपछि
धेरै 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 काम गर्नुभयो योभन्दा अगाडि,
हजुर अलिअलि गरियो यसो श्रमदान होइन। अनि त्यो हजुर त्यो सर यहाँ यस्तो काम त्यस्तो मैले सोचेको पनि थिइनँ कि, तर मेयर साहेबले आफै कुरा उठाउनु भयो र यहाँ र हजुर हजुर त्यसै भन्नुहुन्थ्यो उहाँले, धेरै दुखाउनु भयो, तपाईँ यहाँ गर्नुहोस् म मिलाइदिन्छु भनेर भन्नुभएको थियो।
श्रमदान धेरै गर्नुभएको छ। तपाईँको काम देखेर, यहाँ खटेको देखेर हजुर, तपाईँले के भन्नुभयो त त्यतिखेर?
अनि मैले हुन्छ भने सर, मैले अब काम गर्नु पाउँदाखेरि झन् खुसी लागिहाल्यो नि सर।
झन्
त्यही भएर
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ खुसी हुनुहुन्छ?
हजुर म एकदम खुसी छु सर। अब श्रमदान प्लस यता पनि चाहिँ काम
अनि घरमा के भन्नुभयो त? अनि सधैँ तपाईँ श्रमदान गरिरहनु आउनु भएको मान्छे एकैचोटि फेरि यही ठाउँमा चाहिँ फेरि काम पाउनुभयो, के भन्नुभयो घरमा?
मैले घरमा हजुर हजुर अनि भने सर घरमा खुसी भएँ। अब श्रमदान श्रमदान मात्रै अब होइन, यसो घरको आफ्नो छैन, अब अहिले चाहिँ अब यता काम पनि मिलाइदिनु भएछ, अनि घरमा खुसी छन् सर एकदमै।
हजुर,
हजुर हस् हस् हस्।
हुन्छ, हस्, ल ल।
यहाँनिर मिलेर नेपाली दाजुभाइहरूले पठाइदिनु भएको थियो यसो सहयोगको लागि। हजुर, नाम लिस्टहरू यहीँ सबै छ। उता जसमानी हाम्रो त्यो मामा र मेरो श्रीमान उता हङकङमा हुनुहुन्छ, उहाँ दुईजनाको नेतृत्वमा पठाइदिनु भएको 3,14,100 सल्लाह दाजु।
सकिसक्यो। अशोक राई र जसमती।
हजुर, जसमा उहाँहरूको नेतृत्वमा रकम सङ्कलन गरेर पठाइदिनु भएको थियो। हजुर।
हुन्छ।
ल ब्याक।
यहाँ उपस्थित मेयर साहब र अन्य यहाँ हाम्रो यो प्रोजेक्टमा काम गर्न आउनुहुने सबैलाई मेरो नमस्कार। अहिले हङकङबाट जसमनी राई र अशोक राई दुईजनाको नेतृत्वमा यो यसरी पठाउनु भएको रहेछ। म यसलाई अलिकति वाचन गर्न चाहन्छु। Jasmani Rai, RMN Diktel ward number 10, Damdi, हङकङमा हुनुहुन्छ, हाल हङकङ। उहाँले पठाउनु भएको रहेछ 50,000। अशोक राई, धरान 11, खर्तमछा बालाबेसी, उहाँ हुनुहुन्छ हाल हङकङमा, 20,000। धनकुमार गुरुङ, धरान 8, भोटेपुल, हिमाली चोक, हङकङ, अहिले हाल हङकङमा हुनुहुन्छ, 16,850। त्यसै गरी बलराज राई, कपिल्स घडी, वार्ड नम्बर 1, काउलुन,
केपी लासगढी हो, केपी लासगढी।
केपिलास गढी, वार्ड नम्बर 1, खुन्दुङ, अहिले हाल हङकङमा हुनुहुन्छ। उहाँले पठाउनु भएको रहेछ 16,850। अनि कमला राई, उहाँ पनि कपिल्स गढी, वार्ड नम्बर 1, खुन्दुङ, हाल हङकङ, उहाँले पठाउनु भएको छ 16,850। खाम बहादुर राई, धरान 16, हाल हङकङ, उहाँले पठाउनु भएको छ 16,850। सन्तोष राई, धरान 11, हाल हङकङ, उहाँले पठाउनु भएको छ 16,850। होम बहादुर नाल्पो लिम्बू, धरान 10, देउराली चोक, हाल हङकङ, 16,850। शिवकुमार सम्माङफे, धरान 16, हाल हङकङ, 10,248। खुसीमान गुरुङ, जलम 3, बारबोटे, हाल हङकङ, 8,593 5 पैसा। इलाम रहेछ, जलम त होइन, इलाम जे जस्तो छ र नि, आई लेखेको रहेछ, जे जस्तो लेख्यो। नरेन्द्र कुमार राणा, अर्नीको बस्ती, शङ्खापुर 4, नवलपरासी, हङकङ, 8,000, हाल हङकङ, 8,509। राई मिना, सुनसरी, प्रकाशपुर, हाल हङकङ, 8,509। त्यसै गरी पलराज राई, धरान भोटेपुल, हाल हङकङ, 8,425। किदर राई, सुन्दर हरैचा, मोराङ, हङकङ, 8,425।
अलिकति यसो गरेर
प्रेम कुमार राई, काठमाडौँ, बानेश्वर, वार्ड नम्बर 32, हाल हङकङ, 8,425। निर्मला राई, धरान 8, सिद्धार्थ मार्ग, हङकङ डलर, सरी हङकङ, हाल हङकङ, 8,425। राई खगेन्द्र, धरान, हङकङ, 8,425। Durga Prasad Rai, RMN Diktel, ward number 10, Nakham, Hong Kong, हाल हङकङ, 8,425। त्यसै गरी Ganga Ram Rai, RMN Diktel, ward number 10, Lolung Hong Kong, हाल हङकङ, 8,425। Ramesh Rai, RMN Diktel, ward number 10, Dhamdi Hong Kong, हाल हङकङ, 8,425। मनसा राई, धरान 17, हाल हङकङ, 8,425। हेमन्द्र हो कि हेमेन्द्र राई धरान 7 हङकङ 5,897 पैसा 97 रुपियाँ 5 पैसा।
हेमेन्द्र।
त्यसै गरी उज्जवल राई मोराङ उर्लाबारी हाल हङकङ 5,028 रुपियाँ 7.7। सङ्गीता लिम्बू विराटनगर मधुमरा 11 हाल हङकङ 5,071 रुपियाँ 85 पैसा। र लिम्बू देव प्रकाश काठमाडौँ हाल हङकङ 5,055 रुपियाँ। तीर्थराज राई कपिलासगरी 2 मामाथेम हङकङ हाल हङकङ 3,370। अनि माक लिम्बू काठमाडौँ हाल हङकङ 3,370। जुनी पहिम होला धरान 17 हाल हङकङ 3,370। छैन रहेछ। र जम्मा टोटल एमाउन्ट उहाँहरूको चाहिँ मनी 3,14,100 उहाँहरूले पठाउनु भएको रहेछ। अब यसै गरी उहाँहरू भन्नुहुनुहुन्छ धरान, उहाँ हाम्रो मेयरज्यूलाई भन्नुहुन्छ धरान उपमहानगरपालिकाभित्र खानेपानी काकाकोल अवस्थाबाट मुक्त दिनुको लागि नगरपिता मेयर श्री हर्कराज साम्पाङ राईज्यूको भिजनमा दत्तकुमार लिम्बूको नेतृत्वमा बिना तलब, बिना पद, बिना व्यक्तिगत स्वार्थ अहोरात्र श्रमदान गरी राख्नुभएका जनप्रेमी विकासप्रेमीहरूलाई धन्यवाद। तपाईहरूको त्यो जोस जागर उत्साहपूर्ण कार्यमा श्रमदान गर्न नसकेकोमा दुःख लागेको छ, तर तपाईहरूको कामलाई साथ दिनको लागि हामी जसमणि राई र अशोक राईको अगुवाईमा हङकङमा रहनु भएका मनको धनीहरूले आर्थिक सहयोग गर्नु भएको छ। मेयर हर्क साम्पाङ साथै तपाईहरूको टिम आज मात्र होइन, आउने दिनहरूमा पनि हैमा हैसै हैसै गर्दै अघि बढ्दै जानुहोस् भन्ने हाम्रो तपाईहरूलाई शुभकामना छ। सत्य र इमान्दारीको सधैँ जित हुन्छ। जय धरान। नमस्ते, नमस्ते, नमस्ते। आसेवारो सबैलाई आसेवारो, आसेवारो। र यसरी।
ल अब म धन्यवाद दिन्छु, खै ल्याउनु त के अरे। ल यसरी हामीलाई देश विदेशबाट हेरिराख्नुहुने र बुझिराख्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु म। र आज हामीलाई हङकङमा दुःख गरिराख्नुभएका, पसिना बगाइराख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट हामीलाई 3 लाख प्लस सहयोग गर्नुभएको रहेछ, जुन हाम्रो चाहिँ नि दत्तकुमार दाजुले पढेर धन्यवाद पनि दिइसक्नु भएको छ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी काम गर्दैछौँ, अब ठुलो काम गर्दैछौँ नेपालमा। यो पहिलोचोटि नयाँ खालको काम भइराखेको छ, जहाँ चाहिँ सरकारको पैसा बजेट बिना नै ठुला ठुला कामहरू चाहिँ नि भइराखेको छ, करोडौँ रुपियाँको कामहरू भइराखेको छ। र यी सम्पूर्ण काम चाहिँ हामी तपाईँले स्वस्फूर्त, यहाँ कसैले चाहिँ नि कसैले कसैलाई मागेको पनि छैन, कसैले कसैलाई होइन ऊ पनि गरेको छैन, र पनि स्वस्फूर्त म पनि गरौँ न त भन्ने एक खालको चेतनाले, त्यो भावनाले उठेर यहाँले सहयोग गरिराख्नु भएको छ। र जसमणि राई र अशोक राई उहाँ दुईजना नेतृत्वकर्ताहरूले चाहिँ नि त्यहाँनिर हङकङमा यो हाम्रो चाहिँ नि प्रोजेक्टलाई सहयोग गर्नका लागि अगुवाई गर्नुभएको रहेछ। उहाँहरू दुईजनालाई विशेष धन्यवाद र सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु।
र यो चाहिँ हामीले श्रम गरिरहेका छौँ सर्दु खर्दु र निशानेको सङ्गम स्थलमा यो त्रिवेणीमा चाहिँ हाम्रो काम भइरहेको छ। र हाम्रो पाइप तानाइ तल छ है। अहिले यहाँ चाहिँ हामी केही गिटी कुट्दै बसिरहेछौँ। हाम्रो पाइप त तल जङ्गलमा तानिँदैछ। पहिरो अब त्यो एसपी कार्यालय पछाडिको पहिरोमा पुग्न आँट्यो। त्यो पहिरोमा अलिकति हामीले चाहिँ जालीमा ढुङ्गा बाँधेर त्यहाँदेखि चाहिँ नि अब जानकी चोक आइसकेपछि अब आउनै आँटिसक्यो धरानभित्र पानी। हाम्रो अहिले पनि तल जङ्गलमा काम चलिरहेछ। र विशेष गरी अब छोरी चेलीहरूलाई चाहिँ हामीले यतैतिर गिटीहरू कुट्नका लागि आह्वान गरिरहेका छौँ। आउनुहुनेहरूले गर्छ, त्यो पनि जबरजस्ती कसैको केही छैन। र यसरी चाहिँ हामीले गरिराखेको यो कामलाई सम्पूर्ण नेपाली भाषी, संसारभरिका नेपाली भाषीले सराहना गर्नुभएको छ। र धरानवासीहरूलाई पनि म भन्न चाहन्छु, यदि तपाईँहरू धरानवासी हुनुहुन्छ भने तपाईँहरू यहाँ आएर तपाईँहरूले ढुङ्गा कुट्नु भएको छैन होइन, एक खालको चाहिँ यो वातावरण हेर्नु भएको छैन भने तपाईँहरूलाई असहज पनि लाग्नुपर्ने हो जस्तो मलाई चाहिँ लाग्छ होइन। यो यत्रो ठुलो काम हामीले गरिरहेका छौँ, नगर प्रमुख स्वयं गिटी कुट्न आइराखेको अवस्था छ भने तपाईँहरूलाई पनि अप्ठ्यारो चाहिँ लाग्नुपर्ने हो। अब आउनु भएको छैन भने तपाईँहरू आउँदाखेरि हुन्छ है, हाम्रो दैनिकै यहाँ भइराखेको हुन्छ, डेली नै हुन्छ र यो काम भइराखेको छ। फेरि पनि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र यो सहयोगलाई यहाँसम्म ल्याउनु हुने हाम्रो के अरे अग्निकला राईज्यू, हाम्रो बसन्ती राई, एलिसा राई, शिखा राई लगायतका उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्णको जय होस्, हामी सबैको जय होस् है त। नमस्ते ल सबैलाई।
ए अब चाहिँ यो वितरण गर्दै गरेको चाहिँ तोक्ने भएन है।
त्यो चाहिँ उहाँलाई दिनुहोस्। हामी दुईजना चाहिँ माथि खर्दु, ए तर्क सर, औ तर्क सर कता हो? उता जाने होइन माथि? खोइ तपाईँको रड। ल एक दुईजना अलिक बलियो खालको दुईजना।
कतिसम्म?
एकछिन एकछिन, खोइ मेरो जुत्ता यहाँ कहाँ छ?
यहाँ चाहिँ
3,14,100।
3,14,100। अब यो सिधै पाइप किन्नु पुगिहाल्छ।
यो
हजुर, यहाँ पाइपै पुगेको छैन। अब कति हिजो 24वटा पाइप झऱ्यो, झारेँ, हतार हतार यताउति गऱ्यो। त्यो पनि हाम्रो यो यसबाट युएसए या योखा मेरो साथीहरू थिए, गुरुजीहरू थिए, उहाँको चिनी जानेका थिए, उहाँबाट झरेको छ अलिकति। अब यो समेत गएर अब हामी चाहिँ पाइप ल्याएर भोलि नै तपाईँहरूको अगाडि, तपाईँहरू बेगर म पाइप झार्दिनँ। त्यो अब अहिले तल झर्दै गरेको पाइप चाहिँ अस्ति नै के अरे वाचन गरिसकेको छ। अब नयाँ पाइप झार्दा चाहिँ तपाईँहरू बेगर म झर्दैन। सायद ऊ हामी तपाईँहरू नै लान्छु होला, म किन्न जाँदा पनि। यही तपाईँले हेरिदिनुहोस्, म अनि बोकाएर लिएर आउँछु। म त्यो चुस्त दुरुस्त गर्छु। यति भन्दै म सम्पूर्ण बाहिरका दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। साथै तपाईँहरू नआत्तिनुहोस्, अर्को कुरो नसुनिदिनुहोस्। मिस्टरले काम गरेपछि गर्यो गर्यो, सायद यतिको पारदर्शी हुँदैन पनि होला। मैले चाहिँ एकदमै पारदर्शी गरिरहेको छु। अस्ति एकजनाको त झन् 1,47,000 हालेको थियो, भरे त्यसमा भरे पाइप त अलिकति बढ्ता पनि मैले पैसा हालिदिएको छु, मैले हालिदिएको छु। अनि त्यहाँदेखि त मलाई के जस्तो पनि लाग्दैन, ए हाल्ने ल्याउने हो, जसरी हुन्छ हाम्रो काम चाहिँ गर्नुपर्छ। मेरो मान्यता चाहिँ जसरी हुन्छ काम गर्ने, सक्सेस त गर्नै पर्छ, जसरी भए पनि सक्सेस गर्ने हो।
काम सक्सेस होस्।
तपाईँहरू नआत्तिनुहोस्, ढुक्क हुनुहोस्। म एकदम चुस्त दुरुस्त हिसाब गर्छु। किन्दा पनि, थाप्दा पनि, किन्दा पनि र किनिसकेर सामान ल्याएर पनि तपाईँहरूलाई चाहिँ त्यो बिल भाउचर देखाएर म एकदमै तपाईँहरूको अगाडि चुस्त दुरुस्त कुनै पनि छलकपट नगरी म तपाईँहरूलाई देखाउनेछु। हवस् त, आसेवारो आसेवारो।
आसेवारो।
दर्शक महानुभाव, यहाँको जुन ट्याङ्कीको निर्माण कार्य चाहिँ यसरी अगाडि बढिरहेको छ। मैले तपाईँहरूलाई यो भित्र छिरेर पनि यहाँ भएका कामहरूको नजिकबाट देखाउने प्रयास गरेँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ र योभन्दा अगाडि यो बाहिरको जुन रडहरू मात्रै उठाउँदै गर्नुभएको हामीले तपाईँहरूलाई देखाएका थियौँ, तर आज भने यो बाहिर अनि त्यसै गरी भित्र पनि उहाँहरूले यसरी रडलाई चाहिँ बुनिरहनु भएको छ।
लगभग यो शनिबारको दिन चाहिँ ढलान गर्ने लक्ष्यका साथ उहाँहरूले यो रडलाई चाहिँ यसरी बुनिरहनु भएको छ र शुक्रबारसम्म चाहिँ उहाँहरूले यो रडलाई बुनि सक्ने उहाँहरूको एउटा टार्गेट छ। त्यो टार्गेट अनुसार यसरी उहाँहरूले यो काम द्रुत गतिमा अगाडि बढाइराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।